आज खासै सन्चो छैन मलाई, त्यही पनि म भोइस ओभर गर्दैछु। मेरो भोइस हुन्छ नि, आफूले आफूलाई नै कस्तो लागिरहेछ क्या, अर्कै आइरहेछ। अनि अब त रक्षाबन्धन आउन लाग्यो नि त, तर घरमा राखी नै रहेनछ। त्यसैले बच्चाहरूको लागि चाहिँ हामी राखी लिन इन्डियन स्टोर जाँदैछौँ। विकेन्डमा घरमा बसिराख्नुभन्दा हुन्छ नि, बाहिर कतै गयो भने रमाइलो पनि हुन्छ, हामीलाई पनि बच्चालाई पनि है। अनि यतिकैमा त हामी इन्डियन स्टोर पुग्यौँ। अनि त्यसपछि राखी फर्स्टमै किनिहालेँ, अनि अरू सामान पनि हल्का चाहिएको चाहिँ किनेँ। अनि उनीहरूले चाहिँ ललिपप खाँदैछन् मक्ख परेर। अनि त्यसपछि हामी कहाँ गयौँ होला त? त्यसपछि गयौँ हामी मलतिर है। समीपलाई चाहिँ लास्ट टाइम कपडाहरू किनेको थियो, अनि एक दुईवटा कपडा चाहिँ उसलाई अलि नमिलेको थियो। सो हामी त्यसलाई एक्सचेन्ज गर्नको लागि गयौँ जेसीपेनीमा। अनि एक्सचेन्ज गर्न भनेर गएको, फेरि एक दुईवटा अरू राम्रो कपडा देखिहालिन्छ। अनि समीपको लागि मात्रै लुगा लियौँ आज हामीले। अनि उनीहरूले चाहिँ रमाइलो गरिरहेछन् मलमा बच्चाहरू, त्यही त हो। अनि अब आफू कस्ती बाँकी छु भनेर आफ्नो भिडियो पनि खिच्नु पर्यो। त्यसपछि फेरि हामी गयौँ चाइनिज स्टोरमा है। त्यहाँ गएर चाहिँ मोमो ऱ्यापर अनि त्यसपछि आफूलाई चाहिने सामानहरू लियौँ। अनि त्यसपछि हामी कहाँ जाँदैछौँ होला त, गेस गर्छु त? साराले चाहिँ फोटो खिच्दिस्यो भनेर पोज दिइराखेकी थिइन्, तर मैले चाहिँ भिडियो बनाइदिएँ है। समीपले चाहिँ हिजो आज हुन्छ नि, जता जाँदा पनि यो डगम्यान बुक चाहिँ बोकेरै हिँडिरहेको हुन्छ कि, उसलाई एकदमै रमाइलो लाग्छ त्यो पढ्न। अनि त्यसपछि हामी गयौँ इन्डियन रेस्टुरेन्टमा, भोक लागिरहेको थियो नि त, खानु त पर्यो। अनि त्यहाँ मिठो मिठो खाना खायौँ, जे जे खायौँ हामीले, मिठो नै थियो खाना। फर्स्ट टाइम हामी यो रेस्टुरेन्ट गएको, तर खाना चाहिँ मिठै लाग्यो। बिरयानी चाहिँ मिठो नै थियो, तर वाउ थिएन, मिठो चाहिँ मिठो थियो है। सारा फेरि सधैँ जस्तो हुन्छ, खानामा भन्दा धेरै खेल्नमा ध्यान हुन्छ कि उसको। उसले चाहिँ ठिकै खाइन्, घर आएर मलाई फेरि खुवाउनु पर्यो सारालाई। अनि यत्तिकैमा त हुन्छ नि, रात परिसकेको थियो। सो हामी छिटो छिटो गरी घर आइपुग्यौँ। Thank you for watching our vlog. Bye.